केपी ओलीलाई फेसबुक चलाउन आउन भन्दैमा, सूचना तथा सञ्चार मन्त्रीलाई फेसबुक चलाउन आउँदैन भन्दैमा अनि फेसबुक टिकटक आज बन्द गर्ने निर्णय जो नेपाल सरकारले गरेको छ, यो सबै बन्द गरेर चाहिँ अनि यसलाई चाहिँ उत्तर कोरिया बनाउन खोजे हो।
रेडिट किन बन्द गर्नुपर्ने भने हाम्रो पात्र नि बन्द गर्ने भन्छन् त।
दर्ता हुन आइजा नत्र भने फेसबुकलाई नेपालमा बन्द गरिदिन्छु भन्ने नेपाल सरकारले फाइनल्ली साथीहरू फेसबुकलाई नै नेपालबाट ब्लक गरिदिएको छ। आज बिहानबाट फेसबुक नेपालमा चलिरहेको छैन। फेसबुक पूर्ण रूपमा प्रतिबन्धमा परेको छ। फेसबुक अहिले कसरी चलिरहेको छ र यसलाई हामीले सुरक्षित तरिकाबाट कसरी चलाउन सकिन्छ, यसका साथै हाम्रो नेपाल सरकारका मन्त्री, प्रधानमन्त्रीदेखि ठुल्ठुला नेताहरूले फेसबुकलाई बन्द गरेका छन्। अब यसको भारी उहाँहरूले कसरी चुकाउनु पर्ला त? अमेरिकाले ठुल्ठुला नेताहरूलाई भिजा दिन रद्द गर्न सक्नेछ। आउनुहोस्, यसबारेमा म तपाईँलाई डिटेल्समा सम्पूर्ण कुरा बुझाउनेछु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सर्वप्रथम कुरा गरौँ नेपाल सरकारले फेसबुकलाई किन बन्द गर्यो भन्ने विषयमा। नेपाल सरकारले फेसबुकलाई बारम्बार भन्दै आएको थियो कि दर्ता गर, सूचीकरण गर अनि नवीकरण गर, यस्ता वाहियात कुराहरू बारम्बार बोल्दै आएको थियो। वास्तवमा भन्ने हो भने यी दुईवटा समाचारका आर्टिकल हेर्नुहोस्, फेसबुकले नेपाललाई 13% भ्याट सहित कर तिरिरहेको छ। यसबाट प्रष्ट रूपमा के थाहा हुन्छ भने फेसबुकले नेपाल सरकारलाई कर तिरिरहेको छ, तर फेसबुकले चाहिँ नेपालमा जुन नेताहरूको बारेमा जथाभावी बोल्ने गर्थे, प्रयोगकर्ताहरूले नेताहरूको कुरा काट्ने नराम्रा भिडियोहरू पोस्ट गर्ने गर्थे, त्यसलाई नेपाल सरकारले आफ्नो हातमा मोनिटरको जिम्मा दे भनेर फेसबुकलाई अपिल गरेको थियो। यसलाई फेसबुकले कदापि मानेन, मेटा कम्पनीले मानेन, सरासर बहिष्कार गर्यो। त्यसकारण आज फेसबुक नेपालमा प्रतिबन्ध लाग्न पुगेको हो। फेसबुक नेपालमा प्रतिबन्ध हुँदा के असर हुन्छ भने अहिलेका नेपालका उच्च नेताहरू जस्तै प्रधानमन्त्री, मन्त्रीहरू, सञ्चार मन्त्री, तिनीहरूले चाहिँ अमेरिकाको भिजा नपाउने सम्भावना हुन सक्छ र तिनका छोराछोरीहरूलाई पनि अमेरिकाले भिसा नदिन सक्छ। कारण सिम्पल छ, यदि कुनै पनि देशले अमेरिकामा चल्ने एप्सहरूमाथि प्रतिबन्ध लगाउँछ र तिनलाई रोक्न खोज्छ भने संसारभरिबाट त्यो देशले अमेरिकाको भिजा पाउँदैन। ती देशहरूलाई अमेरिकाले कडाइ गर्छ, त्यस्तो कार्यलाई अमेरिकाले अपराध पनि मान्छ र तिनका छोराछोरी, नेता जुन पनि संलग्न छन् नि, तिनीहरूले अमेरिकाको भिजा नपाउन सक्छन्। जिन्दगीभरका लागि पछुताउनु पर्ने बाहेक अरू कुनै विकल्प हुँदैन। सरकारले चाहेको भनेको फेसबुकलाई नेपालमा दर्ता गराउन होइन, फेसबुकले नेपाललाई कर तिरिरहेको छ, करको दायरामा ल्याउन होइन। नेपाल सरकारले चाहेको त फेसबुकलाई आफ्नो कन्ट्रोलमा राख्न, आफूले मोनिटर गर्न। त्यसकारण फेसबुकले नेपालमा आफ्नो अफिस खोल्न नमानेको हो। नेताहरूले भन्ने बित्तिकै पोस्ट हटाउनु पर्ने यस्तो बाध्यात्मक सिर्जना गरिएको छ, फेसबुकलाई बाध्य रूपमा पारिएको छ भने फेसबुक नेपालमा दर्ता किन हुन्छ? त्योभन्दा त फेसबुकले नेपाललाई मोनिटाइजेसन दियो, फेसबुकबाट पैसा कमाउने अवसर दियो। यसमा नै नेताहरूले ठुलो सफलता मानेर फेसबुकलाई सञ्चालन गर्नुपर्ने थियो होला। फेसबुक नेपालमा बन्द हुँदा नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकमलाई नै दिनमा 1 करोडभन्दा बढी घाटा हुन जान्छ। 1.5 करोडभन्दा बढी यसका प्रयोगकर्ता छन्। एउटा युजरले 1 रुपियाँ मात्रै खर्च गर्ने हो भने नेपाल टेलिकमलाई 1 करोडभन्दा माथिको घाटा हुन्छ। अब त फेसबुक नेपालमा लगभग नेपाल सरकारलाई मोनिटर दिनको लागि 0% सम्भावना छ, किनकि फेसबुकले नेपाललाई बाल्लै दिँदैन, यो सबैलाई थाहा नै छ। यदि हाम्रो देशमा यसै गरी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने हो भने यो देश कुन खाडल मुनि जान्छ भन्ने नेताहरूले विचार त गरेकै छैनन्। यदि यस्तो हो भने त नेताहरूले दैनिक जीवनमा हुने काम पनि गर्न सक्दैनन्, गुगलमा सर्च गर्न सक्दैनन्। हाम्रो देशको विकास कसरी हुन्छ? सामाजिक सञ्जालमाथि प्रतिबन्ध होइन, नियमन गर्नुपर्छ, राम्रोसँग सञ्चालन गर्नुपर्छ। धेरै प्रयोगकर्ताहरूले फेसबुकलाई अहिले भिपिएनको थ्रुबाट चलाइरहेका छन्। जस्तै प्ले स्टोरमा गएर सुपर भिपिएन भयो, नर्ड भिपिएन, पेड भिपिएनलाई युज गरिरहेका छन्। यसबाट प्रयोगकर्ताका धेरै डाटाहरू रिस्कमा परिरहेका छन्। कि नेपाल सरकारले फेसबुकलाई त प्रतिबन्ध लगायो, भिपिएनमाथि पनि प्रतिबन्ध लगाउनु पर्यो, होइन भने प्रयोगकर्ताका डाटा असुरक्षित हुन्छन्, तिनीहरूको जिन्दगीमाथि खतरा पर्न सक्छ। नेपाल सरकारले यो विषयमा पनि सोचोस्। यो एकदमै फेसबुकमाथि प्रतिबन्ध लगाउनु भनेको देशलाई ठुलो दुर्दशा, दुर्भाग्य र ढुङ्गे युगमा लैजानु हो भन्ने मेरो भनाइ छ। यसबारेमा थुप्रै टेक्निकल इन्जिनियरहरूले पनि आफ्नो भनाइ राखिसकेका छन्। नेपाल सरकारलाई ठुलो घाटा हुन्छ, करोडौँमा होइन अरबौँमा भनेर। यदि तपाईँहरू भिपिएनको थ्रुबाट चलाउँदै हुनुहुन्छ भने अलिकता सचेत चाहिँ बन्नुहोला, यसले हाम्रो डाटालाई लिक गरिरहेको हुन्छ भने। आजको लागि भिडियोमा यति नै। अब फेसबुक कहिले खुल्छ भन्ने विषय ठुलो उठेको छ, तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद। र।